सशस्त्र प्रहरीमा अहिले 8 जना अतिरिक्त महानिरीक्षक एआइजी छन्, जसमध्ये पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेलले मात्रै एआइजीका रूपमा कार्य सम्पादन गरिरहेका छन्। तर अघिल्लो सरकारले पुस 27 गते प्रदेशका लागि भन्दै सृजना गरेको दरबन्दीमा बढुवा भइआएका 5 जनालाई वर्तमान सरकारले फाजिलमा राख्ने निर्णय गरेपछि जानकीराम भट्टराई, निराकाराम विक्रम शाह, सुब्रत अधिकारी, खडानन्द चौधरी र राजेश श्रेष्ठ जिम्मेवारी विहीन थिए। मन्त्री परिषदले फाजिलमा रहेका 5 बाहेक अन्य 3 एआइजीलाई तत्काल काम गर्न दिने र 3 मध्ये एकले अवकाश पाएपछि 2 दरबन्दी मात्रै कायम हुने निर्णय गरेको छ। यो निर्णय अनुसार फाजिलमा रहेका 5 एआइजीलाई सेवाबाट विदा गर्नुपर्ने हुन्छ। तर सरकारले के गर्ने भन्ने निर्णय भने गरिसकेको छैन।
प्रहरीको मात्रै कुरा गर्दैन, निजामतीमा पनि हुन्छ क्या। कहिलेकाहीँ चाहिँ निजामतीको नि रिफर्म हुँदाखेरि फाजिलमा पर्ने हुन्छ हैन। दरबन्दी फिक्स भइसकेपछि अब त्यहाँ हामी त त्योभन्दा अर्को त उपाय त भएन, अब दरबन्दी त छैन। नभइसकेपछि अहिले तत्काल उहाँहरूको जुन दरबन्दी थियो त्यो दरबन्दीमा त व्यक्ति कार्यरत रहँदासम्म त रहन सक्ने सम्भावना हुनसक्छ हैन, कार्यरत रहँदासम्म। त्यसपछि त्यो दरबन्दी कटौती हुने हो हैन, फर the timing फाजिल जस्तो हुन पनि सक्छ।
गृह मन्त्रालयको स्रोतका अनुसार फाजिलमा रहेका 5 एआइजीलाई सुरुमा राजीनामा दिन अनुरोध गर्ने र नमाने अघिल्लो सरकारको मन्त्री परिषदले गरेको निर्णय खारेज गरी डिआइजीमै घटुवा गर्ने तयारी छ। सरकारले तोके अनुसार दरबन्दी मिलान गर्नुपर्ने भएकोले माघ 14 गते बढुवा भएका 5 एआइजीको पदस्थापन नहुँदै सेवा धर्म रहेको हो। गृह मन्त्रालयले भने फाजिलमा रहेका एआइजीबारे केही दिनभित्रै निर्णय हुने बताउँछ।
मलाई लाग्छ यसको व्यवस्थापन हैन नेपाल प्रहरी सशस्त्र प्रहरी बलले हैन आफ्नो हिसाबबाट उहाँहरूले साङ्गठनिक हिसाबबाट गरिहाल्नुहुन्छ, त्यसलाई कुनै दुविधा छैन हैन। र जहाँसम्म दरबन्दीको कुरा हो, दरबन्दी त फिक्स भइसक्यो, किनभने नेपाल सरकारले निर्णय गरिसकेपछि अब दरबन्दी त्यहाँभन्दा चाहिँ बढ्ने या घट्ने भनौँ न, त्यो त सम्भावना रहेन हैन, फिक्स भयो। अनि त्यसैमा रहेर अब आगामी दिनमा चाहिँ त्यसको व्यवस्थापन चाहिँ हुन्छ।
सरकारले नेपाल प्रहरीमा पनि प्राविधिक सहित 4 एआइजीको दरबन्दी तोकेको छ। तर अहिले प्राविधिक तर्फका बाहेक एआइजी नरहेकाले डिआइजीबाट बढुवा गरेर 3 जनालाई एआइजी बनाउन सजिलो छ। तर सशस्त्र प्रहरीको हकमा सरकारले व्यवस्थापनको अर्को निर्णय नगरे 5 एआइजीलाई ससम्मान विदा नै गर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।